अमेरिकी राष्ट्रपति ट्रम्पको आलोचना गर्ने अधिकांश व्यक्तिको घरमा पुगेको विस्फोटक उपकरणलाई लिएर न्यूयोर्कमा स्टेट अलर्ट घोषणा गरिएको छ। संघीय जाँच ब्युरो एफबीआईले न्यूयोर्कका 5 स्थानमा विस्फोटक पदार्थका पोका बरामद गरेको छ, जसमध्ये एउटा पाइप बम भएको पुष्टि भएको छ। सबैभन्दा पहिले अर्बपति जर्ज सोरोसको घरमा विस्फोटक प्याकेज भेटिए लगतै वासिङटन डीसी स्थित ओबामाको निवासमा समेत चिठी पत्र राखिने बाकसमा अर्को प्याकेज भेटिएको थियो। लगतै राष्ट्रपति निर्वाचनकी उम्मेद्वार हिलारी क्लिन्टनलाई समेत प्याकेज पठाइएको थियो। त्यसबाहेक पूर्व उपराष्ट्रपति जो बाइडन, कलाकार डी निरोको घरमा समेत उस्तै किसिमको विस्फोटक प्याकेज पुगेपछि प्याकेज भेटिएको स्थान पूर्व राष्ट्रपतिको निजी निवास नजिकैको सुरक्षा सतर्कता बढाइएको छ। तर प्रहरीले भने अहिलेसम्म प्याकेज पठाउने व्यक्ति भने पत्ता लगाउन सकेको छैन। राष्ट्रपतिको आलोचना गर्ने विशिष्ट व्यक्तिको घरमा प्याकेज पुगेकाले संशयपूर्ण मानिएको छ। सीएनएनको न्यूयोर्क कार्यालयको चिठी पत्र राखिने कोठामा बम पठाइएको भेटिएपछि केही दिन यता सिंगो न्यूयोर्क सहर सुरक्षाको दृष्टिकोणमा निकै संवेदनशील बनेको छ। यता विभिन्न सहरमा भइरहेको घटनालाई लिएर राष्ट्रपति ट्रम्पले भने डर धम्कीबाट आफू चल्न नसक्ने बताइरहँदा न्यूयोर्कका मेयरले भने राष्ट्रपतिको अभिव्यक्तिका कारण सुरक्षा चिन्ता बढेको भन्दै आलोचना गरेका थिए। तर एफबीआईले भने संसदीय निर्वाचनको संघारमा भएको गतिविधिलाई आतंकवाद भन्दा पनि राजनीतिक विषय बढी हुन सक्ने अनुमान लगाएको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।